फर्स्टमा त congratulations coach.
Thank you so much.
So अब हिस्टोरिक भयो, सो तपाईँको एज अ कोचलाई पनि अब कस्तो भइरहेछ फिल्स?
एकदम खुसी लागिरहेछ, जुन मेहनत बहिनीहरूले गरेर आज देखायो। हामीले पनि केही मलाई एउटा विश्वास पनि थियो होइन, किनभने हाम्रो टिम कम्प्याक्ट थियो, मैले सुरुदेखि भनिरहेको थिएँ, त्यो भएको भएर एउटा विश्वास पनि थियो। त्यो भएको कारणले जित्छु जस्तो चाहिँ एउटा सुरुदेखि एउटा चाहिँ आइरहेको थियो। त्यो भएको कारणले गर्दा पनि र यो सबै श्रेय चाहिँ मेरो खेलाडी, मेरो बहिनीहरूलाई नै जान्छ होइन, किनभने उनीहरूकै मेहनतले गरेर चाहिँ यो सक्सेस भएको हो। त्यही भएर चाहिँ यो सबै श्रेय चाहिँ मेरो खेलाडी बहिनीहरूलाई नै जान्छ र मेरो विभागलाई जान्छ होइन। यो विभागले गरेर पनि यति सिर्जना गरेको विभागले हो भने मेहनत गरेको हाम्रो बहिनीहरूले हो। त्यसको परिणाम चाहिँ आज हामीले चाहिँ यो सफलता प्राप्त गरेछौँ। र म पनि एज अ कोचको हिसाबले चाहिँ एकचोटि चाहिँ जित्न पाए हुन्थ्यो, एकचोटि सुरुवात गरेपछि अब फेरि कन्टिन्यू हुँदै जान सक्छ भन्ने चाहिँ मलाई पनि थियो। त्यही भएर एउटा सुरुवात जितेर एपिएफलाई एकचोटि जित्न चाहिँ मन थियो, त्यो पनि एउटा पुरा भयो मेरो पनि होइन। र बहिनीहरूको पनि धेरै पछि एपिएफलाई जित्न पायो होइन, त्यो बहिनीहरूको पनि पुरा भयो। र अबको दिनमा यस एउटा हामी पनि चाहिँ छौँ है भन्ने चाहिँ एउटा आशा हामीले पनि लिएको छौँ। र अब आउँदो दिनमा पनि अब यसरी नै रणनीति बनाइवरी यस्तै यस्तै गरेर हामी खेल्ने छौँ र सक्सेस हुनेछौँ भन्ने आशा छ अझै पनि।
सो कोच, अब तपाईँ अब आफै अब राइज भइरहेको कोचमा हुनुहुन्छ, सो तपाईँको लागि भिक्ट्री यो ट्रफीले चाहिँ के मिनिङ राख्छ?
एकदम मैले भने त मेरो लागि त मैले भने नि, मलाई चाहिँ जसरी पनि एकचोटि आफू अहिले गरिरहँदा चाहिँ साँच्चीकै एकचोटि भए पनि जित्न चाहिँ मन थियो होइन, किनभने विगत हारिरहेको थियौँ हामीले, कहिले ट्राई कहिले 90 मिनटमा हारिरहेको थियौँ। त्यो कारणले गर्दा चाहिँ जित्न मन थियो। एउटा भिक्ट्री चाहिँ भएको छ मेरो लागि पनि, एउटा कोचको ठाउँमा आएर कोचमा उभिएर आज आएर यतिको एचिभमेन्ट पाउनु भनेको मेरो लागि पनि राम्रो कुरा हो र खुसी पनि छु, एकदमै खुसी छु। सबैभन्दा धेरै खुसी चाहिँ मेरो बहिनीहरूलाई, मेरो खेलाडीहरूलाई दिन चाहन्छु र विभागलाई दिन चाहन्छु, सबैभन्दा खुसी।
सो त्यो फाइनल विसियल ब्लो हुँदा चाहिँ कस्तो थियो त्यो फिलिङ्स भनिदिनु न।
फाइनल हुसिल त कतिखेर त्यो हुन्छ, अब कतिखेर बच्छ कतिखेर बच्छ, मलाई देखि पनि रहनुभयो थियो टच लाइनमा रेफ्रीसँग 7 मिनट सकिँदा पनि म रेफ्रीसँग गएर आर्गुमेन्ट गरिरहेको थिएँ, कतिखेर सकिन्छ, टाइम त सकिसक्यो सकिसक्यो, किनभने एउटा हङ्गरनेस चाहिँ थियो क्या त्यहाँनिर, कतिखेर चाहिँ सिटी बचेर जितिन्छ भन्ने चाहिँ भइरहेको थियो। किनभने एक गोल मात्रै थियो, कतिखेर फर्किन्थ्यो, जस्तै आर्मीसँग पनि लास्ट टाइममा फर्केको थियो। फेरि सेम एउटा मनमा कस्तो भने 7 मिनट 7 मिनट होइन, त्यो थप्दा चाहिँ मनमा पनि ला 7 मिनट भन्दा चाहिँ मलाई मनमा पनि अर्को चाहिँ आएको थियो, तर पनि एउटा चाहिँ विश्वास चाहिँ हाम्रोले बचाउँछ गर्छ भन्ने थियो, त्यो भएको भएर पनि एउटा।
सो मिना देउवाको बारेमा के भन्दैन?
मिना एक्सिलेन्ट, मिना यो पर्फर्मेन्सको मलाई त लाग्छ मिना देउवा आजको यो टुर्नामेन्टको player of the match, whole टुर्नामेन्टको player of the match हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचारमा चाहिँ मिना र पूजा चाहिँ यो टुर्नामेन्टको होइन एकदम प्लेयर अफ the match हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यहाँ कसरी हेर्नु भएको छ थाहा छैन, तर मिना पूजा एभ्रीबडी एक्सिलेन्ट, तर पनि त्यसमध्येमा पनि हुन्छ जैसी आज एक्सिलेन्ट, समीक्षा एक्सिलेन्ट, डिभेन्ट पाटोमा नो कम्प्रोमाइज, पूजा अझ एक्सिलेन्ट होइन, त्यो भएको भएर एकदम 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 एक्सिलेन्ट। मिनाको त झन् पुरै छोडिदिनुहोस्, त्यो स्टेमिना त म खेल्दा पनि मेरो टेन होला जस्तो लाग्छ, साँच्चीकै हो यति।
हस्, thank you so much coach.